हेलो हेलो, नमस्कार, वेलकम छ मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। छ्याजल्लो। आज मैले चाहिँ मेरो भिडियो चाहिँ मेरो जेठाजु, हाम्रो गुरुङ भाषामा मैले औमो भन्छु, को आज निधन भएको सातौँ दिन भएको छ। आज चाहिँ हामी हाम्रो जेठाजु स्याङ्जा जिल्ला, टोर्के गाउँ, फेदीखोला गाउँपालिका टोर्के गाउँमा जन्म भई हाल बसोबास बिरौटा 17 राम मन्दिरको छेउमा बस्नुहुन्छ उहाँ। चाहिँ आज बितेर जानुभएको 7 दिन पुगिसिद्धेको छ। अस्ति बित्ने दिनमा मलाई भिडियो गर्न मन लागेन, किनकि म आफूलाई नै कस्तो भावविह्वल हुन्छ, त्यसैले मैले भिडियो गर्न मन लागेन। हाम्रो यस दुःखद घडीमा सम्पूर्ण टोर्के गाउँलेहरू चाहिँ हाम्रो गाउँले आमा टोलीहरू, गाउँले सबैजना, इष्टमित्रहरू सबैजना आज भेटघाट गर्ने भनेर आउँदै हुनुहुन्छ। आजको भिडियो चाहिँ त्यहीँको हुनेछ। शोकसभा मनाउन आउनुहुँदैछ। हाम्रो औमोलाई चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ बुद्ध भगवानको काखमा बास होस्, स्वर्गमा बास होस्, उहाँको आत्माले शान्ति मिलोस्, एकदम भावविह्वल हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु हाम्रो सब परिवारको तर्फबाट। आजको भिडियो चाहिँ आज त्यहीँको शोक, यो चाहिँ हाम्रो दुःखद घडी हो। त्यहाँ चाहिँ अब के के अब मलम पर्ने, आमा टोलीले मलम पर्छ, मलमहरू मलम पर्छ, अनि बाबा गाउँलेहरूले आफ्नो हार्दिक संवेदना कामना गर्नुहुन्छ। आजको भिडियो चाहिँ त्यहीँको हुनेछ, हेर्नुहोस् है।
यहाँ हामी भेट्न आएको पछि पछि चापेको यहाँ चाहिँ।
यहाँ।
तातो छ तरकारी।
ओ त्यो पोथी ओ बहिनी।
अहिले लैजाउँ न बहिनी। यसको छुट्टी हो आज? ए जान्न?
त्यो बेलासम्म भाउजू एक्लै नै लिएर हिँड्नुभयो। हामीले भन्यौँ कि समस्या छ भने भन्नुहोस्, तपाईँलाई सहायता चाहिन्छ भने भन्नुहोस्। र भाउजूले मै सक्छु, यति म काम गर्छु भनेर भाउजू एक्लै नै लिएर हिँड्नुभयो। लास्टमा गएर वीर हस्पिटलले के भन्छ दाइकोमा केही समस्या छ भन्ने कुरो छोरीले देखाएपछि बल्ल भाउजूले मलाई भन्नुभयो कि ल दाइको समस्या छ भने तपाईँलाई आबामा जानकारी भनेर फेरि म हिँडेँ दाइको पछि। लगातार हामीले चौथा तारिकसम्म हामीले भरतपुर दाइलाई छुडायौँ भनेर, तर हामीलाई केही लागेन, के भन्छ लागेन किन अलिकति सिकिसकेको थियो।
होइन ठिकै छ।
छिपियो नै हामीलाई थाहा भयो। तर हामीलाई हस्पिटलले उठाइदिएको थिएन, दाइ साथै हुनुहुन्थ्यो।
हेलो बाबा।
तपाईँको जाँदै थियो न बिमार थियो, तर यति छिटो नै दाइ जान्छ भन्ने चाहिँ थिएन। अचानकमा दाइ जानु। त्यसको बादमा छोरीको बारेमा आएको थियो कि छोरीले बा मलाई ज्येष्ठ पनि पठाइदिनु, म छुट्टी आउने हो। मैले छोरीलाई यही भने, छोरी हेर तिमी आएर बाबुलाई छोडेर जान सक्दैन, बाबुको स्थिति यस्तो छ, तिमी आफ्नो के भन्छ गरेर खाने मान्छे, त्यो हिसाबले टाइम राख्नु हेर्नु भने छोरीले 3-4 महिना बाबुसँग बस्ने, बाबुको सेवा गर्ने छोरीको इरादा। त्यही भएर जुन दिन बाबु छोरीलाई एप्लिकेसन अगाडि फरवर्ड गर्यो त्यो दिनदेखि बाबाले बिस्तारा छोडेन, 2 दिन दाइ बिस्तारामा बस्यो। त्यो बादमा जब फेरि 2 दिनको बादमा दाइलाई चाहिँ हस्पिटल लाने पानी चलाउने भएर दाइलाई चाहिँ हस्पिटल लैजानको लागि निकाल्दाखेरि भगवान्को बाहिर दाइले त्यहाँबाट अगाडिको हामीलाई दिनु भएन है। यो घटनाक्रमले बताउँछ। त्यही घटनाक्रमको सँगसँगमा छोरीले के भन्छ आबा राख्ने र म आउँदैछु भनेर छोरीकोबाट आएको खबर आएपछि हामीले बाबालाई के भन्छ दाइलाई लगाएर हामीले गोल च्याम्बरमा राख्यौँ र छोरी आउनु बादमा 1.5-2 घन्टा जति हाम्रो यो मतभेदको सबै समस्या नै पर्छ। र छोरीसँग हामीले कुरा गर्नुपर्ने सोच्ने ठाउँ थिएन। त्यो पछि हामी छोरीसँग गएर कुराकानी गर्दाखेरि छोरीकोबाट एउटा मत आवाज आयो कि म बाल फुर्काउने हो, 13 दिनको क्रिया पोहोर बारेर भन्नु, यसमा मलाई कसैले पनि वञ्चित नगरिदिनु। छोरीको आवाज हो, यो मर्यादा आवाज हो मैले समुदाय भन्छ छोरी यस्तो हो, बाल नकाट्नु, ठिक छ। पोहोर र खाटकुरीको बारेमा छोरीलाई जानकारी थिएन, यसको बारेमा मलाई जानकारी छैन। तपाईँहरूले बाउहरूले जे बुझ्नु तरिकाले पठाउनु प्रयास, तर मैले यो कारवाहीहरू गर्दैछु त्यति बारेमा अगर यो गरेको मेरो बाबाको अगाडिको हुन्छ भने मैले त्यो काम गर्ने भनेर छोरीले यो आवाज उठायो। कारणले गर्दा भाइ क्लबहरू बस्यो, त्यो दाजुभाइहरू यहाँ थियो, हामी बसेर छोरीलाई सम्झायो बुझायो यस्तो यस्तो गर्ने भनेर। तर भोलिपल्टसम्म पनि छोरीको बाल काट्ने थियो, बाल काट्ने ठिक छ, खारक्रिया नै भन्यो र बाल काट्ने और 13 दिनको क्रिया मलाई वञ्चित गर्न सक्दैन, पाउँदैन तिमीहरूले। यदि म छोरा हुन्थ्यो भने तपाईँले खोजी खोजी कुना खोज्नु खोजेर ल्याएर क्रिया बस भनेर मलाई सजाउनु खबर तर म छोरी भएर तपाईँले के गर्नु, छोरीको यो मरद आवाज थियो, म यो सम्मान गर्छु छोरीको। त्यही भएर के भन्छ छोरीको भनाइको हिसाबले भोलिपल्ट लामाले आएर फेरि के भन्छ दन्त लामाले बाबु यस्तो यस्तो भनेर छोरीलाई सम्झाएर छोरीले बालसम्म राख्यो। बाल एउटा हाम्रो आमा पार्टीको महिलाको एउटा शोभा हो। त्यस कारणले गर्दा मैले बालसम्म त नफुर्काइदिउँ भनेर मैले छोरीलाई रिक्वेस्ट गर्दा नि छोरीले आफ्नो बाल नलिकन फुर्काउन तयार भएको।
तलको
यतिसम्म बाउको लागि लागि परेको छोरी थियो। त्यस कारणले गर्दा म सम्मान गर्छु कि छोरीको यो कदम चाहिँ एउटा मर्द कदम छ। त्यो यसलाई म सम्मान गर्छु, कदर गर्छु। जो यहाँ लामाले के भन्छ सम्झाएपछि यो गरे पनि हुन्छ भनेर त्यो अप्सन दिएर बाल नकाटिकन छोरीहरूले क्रिया। अब रहेको कुरा बाजे र नातिनी कसरी क्रिया बस्यो भन्ने कोही कुरोहरू अरूले गरे
तलकै उस गरे नि हुन्थ्यो नि।
पूजा, पहिला यहाँ बाँडेर तल गऱ्यो हुन्न?
पहिला तलै बाँड्ने भने कि।
यहाँ त उस गर्दैछ नि त। चमच राख्नु।
मेरो कपालमा पनि कोही रुकावट नआओस्। त्यस कारणले गर्दाखेरि हाम्रो माइला बाबा पनि यहाँ अहिले दुःखमा हुनुहुन्छ र छोरी पनि दुःखमा, कारण यो छ। त्यस कारणले गर्दाखेरि
सबभन्दा बलियो मान्छे। केटो मान्छे। बहिनी।
जब यहाँ आएर लगभग तपाईँको फागुन
म्याप गाइडलाइन सबै पाउँछ है। तपाईँहरू 9 बजे। अनि
जाने त
त्यही पनि त्यो गर्ने बित्तिकै जाने हो क्या।
जाने
अनि खाजा बाँड्नेमा तपाईँहरू आमाहरूलाई थाहा छ, पहिलो दिन यो के भन्छ मुस्ताङ चोकभन्दा तलको, दोस्रो दिन मुस्ताङ चोकभन्दा माथिको। अब मैले त्यसरी भनिदिएको कि आमाहरूले फेरि पनि आफ्नो तजबिज गर्नु होला। यो सधैँ त्यसरी हुन्छ। होइन, त्यो सधैँ त्यस्तै हुन्छ, त्यही हुन्छ। र समय प्रस्तुत हुनेहरू अरू टाइममा पनि त्यही रहिरहँदा राम्रो हुन्छ। र अघि नै भनिसक्यो, भ्रेटाको दिनमा तपाईँहरू अनिवार्य रूपमा उपस्थित भइदिनु भनेर स्वीकार गरिदिनु होला भन्दै आजको शोक सभालाई विसर्जन भएको जानकारी।
नाङ्गो छैन र माइजू? हँ?
जस्तै लाग्यो भने त्यो आँसु कहाँ जाने, त्यो आँसु हेर्न जाने। त्यो बिचमा बसेर त्यो केराको रोटी र रक्सी खाजा खान्थ्यो। त्यहाँबाट गएर भन्दा आँसुलाई भन्थ्यो। अहिले त लाग्छ हामी आँसुमा पूजा राखेर आयो।
हाउरी लाग्यो है।
फेरि कर्तव्य घरमा आएर हामी त्यो जग्गामा गयो, आँसुलाई हामीले यो चिज भन्यो भनेर भनिराखेर बल्ल जाने हो त्यो। र त्यो आँसुको पेराकोमा
धन्यवाद अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। हाम्रो औमोलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँको आत्माको चिरशान्तिको कामना गर्दछु। साथै हाम्रो दिदी र छोरी चिजालाई पनि धैर्य धारण शक्ति प्रदान गर्नुहोस् भन्ने कामना गर्दछु। धन्यवाद।